नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
शनिबारदेखि मुलुकका विभिन्न भागमा लगातार वर्षा भइरहेको छ। वर्षाका कारण कतिपय सडक मार्ग पहिरोले अवरुद्ध पनि बनेका छन्। त्यस्तै कतिपय नदीमा पानीको बहाव पनि बढेको छ। दुर्घटना हुन सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ।
त्यसैले पनि सरोकारवाला तथा स्थानीयले उच्च सतर्कता अपनाउन आवश्यक छ। सतर्कता अपनाउन सके क्षति कम हुन्छ। भारतीय बाँधका कारण हुने डुबान रोक्न सरकारले समेत विशेष चासो दिन जरुरी छ। नभए दक्षिण नेपालका कतिपय भूभाग जलमग्न बन्न सक्नेछन्।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। देशभर अविरल वर्षा, साना ठूला नदीमा जलसतह बढ्न थालेकोले सचेत हुन बाढी पूर्वानुमान शाखाको आग्रह। बाढी र पहिरोमा परी हालसम्म 10 जनाको मृत्यु, 3 जना बेपत्ता।
अविरल वर्षासँगै मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले डुबानको जोखिम बढाएको भन्दै सांसदद्वारा सरकारको ध्यानाकर्षण। विपद व्यवस्थापनमा ध्यान दिन सरकारसँग माग।
नेपालमा वर्षेनी बाढी, पहिरो र डुबानमा परेर ज्यान गुमाउनेको संख्या बढ्दो। मानवीय अतिक्रमणका कारण बाढी पहिरोको जोखिम बढेको जानकारहरूको निष्कर्ष।
ती तस्करहरूका कारणले पनि यो बाढी र पहिरोको डुबानको स्थिति आएको छ।
संघीय संसदका सांसदहरू जिल्ला र क्षेत्रकै विकासको बोझले थिचिँदै तल्लो तहका सरकारको कार्यक्षेत्रमाथि निरन्तर धावा बोलेर सबै जिम्मेवारी आफ्नै ठान्दै।
बिजुली, यातायात यस्ता चिजहरू त्यहाँ लान नसकिने।
गत वर्ष 12 भन्दा बढीको ज्यान लिएको मुगुको रिगा गाउँमा यसपटक पनि फैलियो मलेरियाको प्रकोप। गाउँको स्वास्थ्य चौकी यस वर्ष पनि औषधिविहीन अवस्थामा।
जिल्ला स्वास्थ्य कार्यालय हो कि हेर्नु पर्ने अवस्था, गाउँपालिका हेर्ने हो कि केन्द्रले हेर्ने हो कि।
र विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा घरेलु टिम रुसद्वारा स्पेन पेनाल्टीमा पराजित। अर्को खेलमा डेनमार्कलाई हराउँदै क्रोएसियाले बाजी मार्यो।
हामी निरन्तर न्युजमा छौँ। गैरातीदेखि परेको अविरल वर्षाका कारण देशका सबै साना ठूला नदीमा जलसतह बढ्न थालेको जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कन्काई, कोशी, कमला, बागमती, नारायणी, पश्चिम राप्ती, बबई, कर्णाली, महाकाली लगायतका मुख्य नदीको जलबहाव तीव्र गतिमा छ। जुनसुकै बेला जलमग्न बनाउन सक्ने भएकोले ती नदीका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध पनि गरेको छ। पश्चिमका मोहना, बबई, पश्चिम राप्ती र आसपासका साना जलधारमा भारी वर्षा भइरहेकाले जलसतह खतराकै आसपासमा रहेको बताइएको छ। पूर्व तथा मध्य क्षेत्रमा पनि भारी वर्षा भइरहेको छ। वर्षाबाट मेची, बिरिङ, निन्दा, पथरी, कन्काई, बुढीखोला, त्रियोगा, खाँडो, गागन, लाल बवक्कैया, कमला, पूर्वी राप्ती, बागमती, रिउखोला लगायत चुरे आसपासबाट बहने सबै नदीमा जलसतह बढेको छ। जुनसुकै बेला खतरा निम्त्याउन सक्नेतर्फ सचेत रहन महाशाखाले आग्रह पनि गरेको छ। यस्तै महाशाखाले भोलि कोशी, कर्णाली, महाकालीका शाखा नदीमा पानीको सतह सतर्कताको तहमा पुग्ने अनुमान गरेको छ। मनसुन न्यून चापीय रेखा नेपालतर्फ सरेकोले 3 दिन देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम र केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी गराएको छ। यस्तै अविरल वर्षाले तराईमा पनि डुबान र पहाडमा पहिरो खस्दा देशैभरि जनजीवन अस्तव्यस्त बनेको छ। वर्षाका कारण आएको बाढीले बगाउँदा बाँकेमा 2 जनाको ज्यान समेत गएको छ। त्यस्तै घर भत्किँदा रोल्पामा 3 र कैलालीमा 1 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय कोहलपुरका अनुसार जेठी नालामा आएको बाढीले बैजनाथ गाउँपालिका 3 का 65 वर्षीय तुला बुढा र सोही गाउँपालिका 5 का 35 वर्षीय लोकबहादुर सुनारलाई बगाएको छ। उता उता जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार रुन्टीगढी गाउँपालिका 5 सैवाङ गाउँमा घर भत्किएर 3 जनाको मृत्यु भएको छ। यस्तै कैलालीको गोदावरी नगरपालिका 9 धनचौरीका कडेरा राणाको घर भत्किँदा उनकी श्रीमती दुठा राणाको मृत्यु भएको हो। उता अविरल वर्षाका कारण नै वीरगञ्जको श्रीपुर, पानीट्याङ्की, नगवा, रामगढवा लगायतका क्षेत्र पनि डुबानमा परेका छन्। वीरगञ्जको आदर्शनगर, कृष्ण अस्पताल, नारायणी अस्पताल आसपासका क्षेत्रमा पनि पानीको निकास रोकिएका कारण सर्वसाधारणले सास्ती बेहोरेका थिए। वर्षाको पानी नालाबाट राम्रैसँग निकास नभएपछि कतिपयको घर तथा पसलमा पनि पानी पसेको थियो। यस्तै बाँकेको नेपालगञ्ज पनि डुबानमा परेको छ। न्यू रोड सेतु, विकट चोक, वीरेन्द्र चोक लगायतका क्षेत्र जलमग्न छन्। नेपालगञ्ज उपमहानगरपालिकाका बेलासपुर, धम्बोझी, घरबारी टोल, फुलटेक्रा, बस पार्क, भ्रिकुटी नगर र बाँके गाउँमा डुबान भएको छ। यसैगरी सिराहा मिर्सैयाको केन्द्रबिन्दु मानिने थाना चोक, बजार क्षेत्र र कटारी चोक लगायतका स्थानमा पानी जमेकाले आवतजावतमा समस्या भएको छ। वर्षाका कारण दाङको जनजीवन पनि निकै प्रभावित भएको छ। बाढीका कारण तुलसीपुर घोराई लमही सडक खण्डमा पर्ने खहर खोलाहरूमा पानीको बहाव बढेपछि साना खालका सवारी साधन सञ्चालनमा समस्या भएको छ। बर्दियामा डुबानमा परी केही परिवार विस्थापित भएको खबर आए पनि संख्या भने यकिन नभएको स्थानीय प्रशासनले जनाएको छ। लगातारको वर्षाले तराई मधेस क्षेत्रमा पानीको सतह बढ्दै गएकोले डुबानको खतरा देखिएको हाम्रा टिभी जर्नलिस्टहरूले जानकारी गराएका हुन्। यता पूर्वी भेगमा 2 दिन यताको वर्षासँगै सप्तकोशी नदीको बहावमा उतार चढाव हुने क्रम जारी नै छ। पछिल्लो मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव 1,06,790 क्युसेक प्रति सेकेन्ड रहेको छ। पानीको बहावमा आएको उतार चढावपछि ब्यारेजका 16वटा ढोका खोलिएका छन्। सप्तकोशी नदीको जलस्तरमा उतार चढावको क्रम जारी रहे पनि आइतबारको तुलनामा भने सोमबार नदीको बहावमा कमी आएको थियो। 1,31,000 क्युसेक पुगेको नदीको बहाव क्रमशः घट्दो क्रममा रहेको छ। पूर्वी पहाडी जिल्लामा अविरल वर्षा भएको खण्डमा कोशी नदीमा पानीको सतह पनि बढ्ने गर्छ। मौसम विभागले जलस्तर बढ्न सक्ने भन्दै नदी किनारमा रहेकाहरूलाई सतर्कता अपनाउन अपील गरेको भए पनि सुनसरी प्रशासनले भने सप्तकोशी नदीमा हालसम्म कुनै पनि खतरा भने नरहेको जानकारी गराएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले कोशीका सबै तटबन्ध सुरक्षित रहेकोले आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले मन्त्रालय स्तरीय विपद व्यवस्थापन समन्वय समिति गठन गरेको छ। अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानबाट हुने जोखिम न्यूनीकरणका लागि मन्त्रालय स्तरीय विपद व्यवस्थापन समन्वय समिति गठन गरिएको हो। जलस्रोत महाशाखाका प्रमुख महेश्वर नरसिंह केसीको नेतृत्वमा गठित समितिमा जल तथा मौसम विज्ञान विभाग, जलस्रोत तथा सिंचाई विभाग, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण र जल उत्पन्न प्रकोप व्यवस्थापन शाखाका प्रमुखहरू रहेका छन्। वर्षाकै कारण हुने जोखिम न्यूनीकरण र विभिन्न पूर्वाधारहरूको आपतकालीन संरक्षण गर्न समिति गठन गरिएको पनि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको भनाइ थियो। समितिले मौसमको पूर्वानुमान र वर्षाका कारण हुने समस्याका बारेमा 24 घण्टा पूर्व सूचना दिने दावी पनि गर्नुभयो। उता नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने डुबान भएका ठाउँहरूमा मानवीय क्षति हुन नदिन विद्युत आपूर्ति बन्द गर्ने लगायतका सावधानी अपनाइएको पनि बताउनु भएको थियो। यस्तै वर्षाका कारण देशका विभिन्न राजमार्ग र सडक खण्डहरू पनि अवरुद्ध भएका छन्। 4 किलो जलबिरे र टोपे खोलामा पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। बिहान 5 बजेपछि सो सडक एकतर्फी मात्र सञ्चालनमा आएकोमा पुनः 8 बजे ठूलो चट्टान खसेपछि दुईतर्फी नै बन्द भएको थियो। पहिरो पन्छाउन थालिएको भए पनि पानी परिरहेकोले कठिन भइरहेको नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङ बेनीघाट रोराङ गाउँपालिका 10 तिघ्रान खानीमा बिहान 8:30 बजेबाट सवारी आवागमन नहुने देखिएको छ। यस्तै कृष्णभिरमा पनि पहिरो जाँदा जीप पुरिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार लु 1 ख 2343 नम्बरको जीप पहिरोमा पुरिएको थियो। पहिरोका अनुसार कुनै पनि मानवीय क्षति भने हुन नपाएको सुरक्षाकर्मीले बताएका छन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार बबई गाउँपालिका 5 मा रहेको ट्वाङ खोलामा आएको बाढीले ना 1 ख 1861 नम्बरको बस बगाएको थियो। प्रहरीका अनुसार नदीबाट पार गर्दै गर्दा सोमबार बिहान बस बिग्रिएको थियो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 हेडबक्समा गए राति 11:15 बजे खसेको पहिरोका कारण सवारी आवागमन पनि अवरुद्ध भएको छ। पहिरोका कारण पाल्पा, गुल्मी, स्याङ्जा, कास्की ओहोरदोहोर गर्ने सवारी साधन रोकिएका छन्। त्यस्तै गरी कालीकोटको शुभकालिका गाउँपालिका 2 स्थित गोगने खोलामा बिहान पहिरो खस्दा कर्णाली राजमार्ग पनि अवरुद्ध भएको छ। यस्तै बाढीका कारण भरतपुर माडी ठोरी हुलाकी सडक अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय माडीले दिएको जानकारी अनुसार खरे खोलामा आएको बाढीका कारण माडी नगरपालिका 3 र 6 जोड्ने रौतनी खोलाको पुल भाँचिँदा सवारी आवागमन बन्द भएको हो। यता मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 छेपारेमा भने पहिरो खस्दा हेटौडा कुलेखानी सिस्नेरी दक्षिणकाली खण्ड अवरुद्ध भएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले अविरल वर्षासँगै मुलुकका विभिन्न स्थानमा बाढी पहिरो तथा डुबानको जोखिम बढाएको भन्दै जीवधनको सुरक्षाको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले केन्द्र, प्रदेश र स्थानीय तहमा रहेका दैवी प्रकोप उद्धार समितिलाई तयारी अवस्थामा राख्न सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकमा सांसदहरूले आकाशमा बादल देखिन साथ स्थानीयहरू बस्ती छाडेर रुखमुनि बस्न बाध्य भएको भन्दै वर्षा सुरु भएसँगै जुनसुकै बेलामा पनि बस्ती नदीको भेलमा पुग्न सक्ने जोखिम रहेकोले तत्कालै त्यस क्षेत्रका स्थानीयको जीवधनको सुरक्षाको व्यवस्था मिलाउन सरकारसँग माग गरेका थिए। सांसदहरूले विभिन्न जिल्लामा नदीको बहाव बढेसँगै उच्च सतर्कता अपनाउने सवालमा सरकार पछाडि रहेको भन्दै आपत्ति जनाएका थिए।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा वर्षेनी बाढी पहिरो र डुबानमा परेर ज्यान गुमाउनेको संख्या बढ्दो छ। पछिल्लो 7 वर्षमा बाढी पहिरोका कारण 1672 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ भने यस वर्ष मात्रै अहिलेसम्म 275 जनाले ज्यान गुमाइसकेका छन्। एक रिपोर्ट।
ग्रामीण तथा पहाडी क्षेत्रमा प्राविधिक रूपमा परीक्षण नगरी सडक निर्माण गर्ने प्रवृत्ति बढेका कारण बाढी पहिरोबाट जनधनको क्षति हुने क्रम बढेर गएको हो। कमजोर भूधरातलमा बिना अध्ययन निर्माण गरिएका सडक संरचना, बसाइँ सराईका कारण बढेको वन फडानी तथा अन्य मानवीय अतिक्रमणका कारण बाढी पहिरोको जोखिम बढेर गएको हो। जानकारहरूका अनुसार महाभारत पर्वत श्रृङ्खलाको भूगोल कमजोर रहेको र सोही क्षेत्रमा डोजर र एक्सकाभेटरको प्रयोग गरेर सडक निर्माण गरिनाले नै पहिरोको जोखिम बढ्दै गएको हो। त्यति मात्र नभई सीमा क्षेत्रमा बनाइएका ठूला र अग्ला ड्यामहरूका कारण वर्षेनी डुबानको समस्या पनि भोग्नुपर्ने तितो यथार्थता छँदैछ।
अवैज्ञानिक रूपमा डाँडा डाँडामा मनपरी बाटोको नाममा डङ डङ खनेका कारणले पहिरो गइरहेछ। यस सम्बन्धी सरकारको ध्यान तत्काल जानु पर्यो र त्यस्तो विषयलाई रोक्नु पर्यो। ठाउँ ठाउँमा गिटी बालुवा झिकेर तस्करी गरेर चोरेर नदीलाई बहावलाई प्रभाव पारेर ती तस्करहरूका कारणले पनि यो बाढी र पहिरोको डुबानको स्थिति आएको छ।
पछिल्लो 7 वर्षमा बाढी पहिरोका कारण 1672 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ भने यस वर्ष मात्र अहिलेसम्म 275 जनाको ज्यान गइसकेको छ। यस अवधिमा बाढी पहिरोबाट 682 जना घाइते भएका छन्। यस वर्ष मात्रै 66,74,43,682 रुपैयाँ बराबरको क्षति भएको छ। यस वर्ष प्राकृतिक विपत्तिका कारण 48 जना हराइरहेका छन्। यस्तै 2121 जना घाइते भएका छन्। देशभर नै मनसुन सक्रिय भई भारी वर्षा सुरु भएको छ। मनसुनका कारण वर्षा बढी हुने क्रम सुरु भएकोले बाढी पहिरो र डुबानको जोखिम झनै बढ्दै गएको देखिन्छ।
सप्तरीको राजमार्ग रहेको बर्मजियाको यो भारदह र बर्मजिया बिचको राजमार्ग रहेको यो मौली पुल पुरै बालुवाले पुल भरिएको छ। यदि त्यहाँ क्यानलाइज नगर्ने र त्यो बालुवा नझिक्ने हो भने दुईटा नगरपालिका र एउटा गाउँपालिका डुबानमा पर्ने सम्भावना रहेको छ।
पछिल्लो समय मुगलिन नारायणगढ सडक खण्डमा बढेको पहिरो पनि मानवीय अतिक्रमणका कारण बढेको जानकारहरू बताउँछन्। सडक निर्माण गर्दा बढी मात्रामा मेसिन तथा अन्य उपकरणको प्रयोग गरिनुको कारण कमजोर धरातलमा अत्यधिक मात्रामा गरिएका मेसिनको प्रयोग नै पहिरोको कारण बनिरहेका छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभा नियमावली 2075 को नियम 250 बमोजिम नियम निलम्बन सम्बन्धी प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। नेकपाका प्रमुख सचेतक सांसद देवप्रसाद गुरुङले प्रस्तुत गरेको उक्त प्रस्तावलाई प्रतिपक्षी दलका सचेतक सांसद पुष्पा भूषालले समर्थन जनाउनु भएको थियो। संसदले नियम निलम्बनको प्रस्ताव बहुमतले स्वीकृत गरेसँगै सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन विधेयक 2075 संसदमा पेश गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन गर्नुपर्ने संवैधानिक प्रावधान रहे अनुरूप नियम निलम्बनको प्रस्ताव बहुमतले स्वीकृत गरेको हो। यसैबीच संसदमा उठाइएका प्रश्नहरूप्रति उत्तरदायी बन्दै सांसदहरूले उठाएको प्रश्नको 5 दिनभित्र जवाफ दिन सभामुख कृष्णबहादुर महराले मन्त्रीहरूलाई रुलिङ गर्नुभएको छ।
मान्य सदस्यले देशका विभिन्न घटनाक्रमसँग सम्बन्धित महत्त्वपूर्ण गम्भीर विषय उठाउनु भएको छ, तर नियमावलीको 15 को उपनियम 2 मा सम्बन्धित मन्त्रीले 5 दिनभित्र जवाब दिने उल्लेख गरिएको छ। त्यसकारणले मैले यस विषयमा अगाडि ध्यान आकर्षण गराइ नै सकेको छु। एकपटक फेरि सरकारलाई मान्यज्यूहरूले गम्भीरतापूर्वक शून्य समय र विशेष समय उठाएका प्रश्नहरूको जवाब दिने विषयमा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
सांसदहरूले संसदमा उठाएका विषयको सुनवाई नभएको गुनासो बढेसँगै सभामुख महराले सरकारका मन्त्रीहरूलाई रुलिङ गर्नुभएको हो। अब मेन न्यूज। संघीय संसदका सदस्यले सदनमा राख्ने धारणा सुन्दा लाग्छ उनीहरू नीति नियम र कानून बनाउने भन्दा जिल्ला र क्षेत्रमा विकास गर्नुपर्ने बोझले थिचिएका छन्। स्थानीय विकास र समस्या समाधानका लागि दुई तहका सरकार क्रियाशील रहेको तथ्य बिर्सिएर हो वा संघीय सदनमा आफ्नो उपस्थिति जनाउन उनीहरू तल्लो तहका सरकारको कार्यक्षेत्रमाथि निरन्तर धावा बोलिरहेका छन्। एक रिपोर्ट।
नागरिकका दैनिक जीवनसँग जोडिएका विषयवस्तु सदनमा जोरदार रूपले उठाएर सरकारको ध्यानाकर्षण गराउनु जनप्रतिनिधिको दायित्व हो। यसअघि केन्द्रीय विधायिका मात्रै रहेकाले नागरिकका हरेक समस्या त्यहाँ उठ्नु स्वाभाविकै हुन्थ्यो। तर अहिले तीन तहका विधायिका रहेकाले सबै विषय संघीय संसदमा मात्रै उठाउनु पर्ने बाध्यता छैन। स्थानीय र प्रदेश सरकारलाई ध्यानाकर्षण गराउने तत्तत विधायिका छन्। तर प्रतिनिधि सभाका सदस्यहरू आआफ्ना क्षेत्रका ससाना समस्या पनि सदनमा उठाइरहेका छन्। मानौ अन्य दुई तहका विधायिका नै छैनन्। सारा जिम्मेवारी आफ्नै मात्र हो। उनीहरू संविधान कार्यान्वयनका लागि बन्नुपर्ने कानूनका विषयमा एक शब्द पनि खर्चिँदैनन्।
मतदाता चन्द्रनिगाहपुरका र गुजरात नगरपालिकाको भूमिमा बसेका कारणले गर्दा त्यहाँका बासिन्दाहरूलाई कि भने सुरक्षित ठाउँमा बसोबास गराइयोस् कि भने उहाँहरूलाई चाहिँ सरकारी सुविधा, खानेपानी, बिजुली, यातायात यस्ता चिजहरू त्यहाँ लान नसकिने, लगियो भने बेरोजु हुने, त्यस कारणले गर्दाखेरि जनताहरू असुविधाग्रस्त छन्। त्यसो भएको हुनाले उनीहरूलाई कि सुरक्षित स्थानमा सार्ने काम होस्।
राष्ट्रिय सभाको अभ्यास पनि प्रतिनिधि सभाको भन्दा फरक छैन। सत्ता र प्रतिपक्षका सांसदलाई आ आफ्नै क्षेत्रका समस्या सुनाउने हतारो छ। लम्बेतान उदाहरण दिएर उनीहरू नगर वा गाउँपालिका वा अलि माथि भए प्रदेश सभामा उठ्नुपर्ने विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँछन्। नियम कानून नबनेको वा बनाउने पर्ने विषयमा उनीहरूको पनि खासै चासो छैन।
हामी कतिको जिम्मेवार छौँ भनेर यो सदन समक्ष सोध्न चाहन्छु। पहिलो, सङ्घीय संसद राष्ट्रिय सभा दोस्रो अधिवेशन बैठक नम्बर 23 मा बैठकको कारबाहीको संक्षिप्त विवरण, सरी यो चाहिँ आछ।
दुवै सदनका सांसदहरू प्राय आफ्नो क्षेत्रमा पर्याप्त बजेट नछुट्याइएको, सडक पुल नबनेको, खानेपानीको समस्या भएको जस्ता समस्या सुनाउँछन्। तर यस्ता समस्या तल्ला दुई विधायिकामा छलफल हुनुपर्ने हो। स्रोत साधन पर्याप्त नभए पनि प्रदेश र स्थानीय सरकार तत्कालीन समस्या समाधानका लागि बढी क्रियाशील हुने निकाय हुन् र उनीहरूको सक्रियता पनि क्रमशः त्यतातिर नै केन्द्रित हुँदैछ। तर संघीय संसदका माननीयहरू ती दुई तहका सरकारको बेवास्ता गर्दै आफै सर्वोपरि हुने ध्यानमा छन्। यसले एकातिर संघीय संसदको गम्भीरतालाई अवमूल्यन गर्दैछ भने अर्कोतिर प्रदेश र स्थानीय तहका विधायिकाको महत्वलाई क्रमशः कमजोर बनाउनेछ, जुन संघीयताको मूल मर्म विपरीत पनि हुनेछ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
गत वर्षको यही महिनामा गाउँ नै उजाड बनाउने गरी धेरैको जीवन खोसेको मुगुको रिगा गाउँमा यसपटक पनि त्यही अवस्था दोहोरिएको छ। गत वर्षको अवस्था नजिर बन्दा बन्दै पनि यसपटक पुनः औषधिको अभाव भएपछि मुगुको खत्याड गाउँपालिकाको रिगा गाउँमा मलेरियाको प्रकोपले बिरामीहरू छटपटाउन थालेका छन्। एक रिपोर्ट।
गत वर्षको पनि यसै असार महिनामा यही रिङा गाउँबाट सुरु भएको मलेरियाबाट 12 जना भन्दा बढीको मृत्यु भएको थियो भने सयौंको हाराहारीमा थला परेका थिए। बिरामीलाई हात खुट्टा दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, बान्ता आउने जस्ता लक्षण देखा पर्ने गरेको छ भने गाउँमा रहेको स्वास्थ्य चौकी गत वर्ष झैं यस वर्ष पनि औषधि विहीन अवस्थामा छन्। न स्थानीय तह न त जिल्ला स्वास्थ्य कार्यालय या कुनै सरोकारवाला निकाय कतै पनि औषधिको व्यवस्था नहुँदा फैलिएको मलेरियाले अवस्था झनै भयावह बनाउने भन्दै स्थानीय भक्तबहादुर शाही चिन्तित देखिएका छन्।
उपचार औषधि नभएर पनि 5-6 नम्बर मान्छे मृत्यु भएको अवस्था हो। अहिले पनि त्यही भनेर चाहिँ 20-25 जना बिरामी भएको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको
यो बिरामी कस्ता कस्ता खालका छन्? यो बच्चादेखि वृद्धसम्म कस्तो खालको बढी देखिन्छ?
बच्चा वृद्ध टाउको दुख्ने, उल्टी गर्ने, ज्वरो आउने, बान्ता त्यस्तो सबैमा त्यस्तो अवस्था भएका कारणले गर्दा त्यो सबैमा सरकारी गैर सरकारीले हेर्ने काम, त्यस कारणले गर्दा जटिल अवस्थाले जिल्ला स्वास्थ्य कार्यालय हो कि हेर्नु पर्ने अवस्था, गाउँपालिका हेर्ने हो कि केन्द्रले हेर्ने हो कि
अहिलेसम्म यो सरकारी निकाय कसैले पनि हेरेको छ कि छैन?
छैन अहिलेसम्म।
यद्यपि मलेरियाको प्रकोप नियन्त्रणका लागि आवश्यक पहल सुरु भएको र काठमाडौँको EGCD महाशाखा टेकुबाट एक साताभित्र विशेषज्ञको टोली मुगु आइपुग्ने भएको जिल्ला स्वास्थ्य कार्यालय मुगुले जनाएको छ। त्यस्तै प्रभावित क्षेत्रमा 2000 थान LLI नामक झुल वितरण गर्ने तयारी समेत भइरहेको बताइएको छ।
पहिलाको संरचना र अहिलेको संरचना फरक भएको हुँदाखेरि औषधिको लागि विभिन्न पालिकामा पनि केही केही बजेट गएको हुनाले त्यो बजेटले गाउँपालिका स्तरले नै आफ्नो औषधि खरिद गर्नुहुन्छ र क्षेत्रीय मेडिकल स्टोरले अथवा त केन्द्रबाट आएका जति पनि औषधिहरू छन् त्यो औषधिलाई चाहिँ हामीले जिल्ला स्वास्थ्यले माग गरेर आजको मितिसम्म पनि हामीले विभिन्न पालिका स्तरका स्वास्थ्य संस्थाहरूमा चाहिँ माग फारम आएअनुसार हामीसँग मौजदात रहे अनुसार मौजदात अनुसार हामीले चाहिँ डिस्ट्रिब्युटहरू गरिरहेका छौँ र क्षेत्रीय मेडिकल स्टोरबाट आएका औषधिहरूलाई चाहिँ अझ पनि हामीले मागेर अझ पनि हामीले पुस गर्ने प्रयत्न गरिरहेका छौँ।
मलेरियाग्रस्त क्षेत्र रिङा सदरमुकाम गमगढीबाट 2 दिनको पैदल दूरीमा रहेको छ। मुगुका सबै स्वास्थ्य केन्द्रमा औषधि अभाव सदैव देखिने गरेको र सामान्य सिटामोल बाहेक अन्य कुनै औषधि नपाइने गरेको मुगालीको गुनासो छ। पछिल्लो समयमा स्थानीय तह गठन भए पनि बढी बजेट विकास निर्माणमा गएको र स्वास्थ्य क्षेत्रमा कमै बजेट विनियोजन गरिएको हुँदा स्वास्थ्य संस्थामा औषधि कम हुने गरेको पाइएको छ। न्यूज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
6 किलो सुनसहित नागढुङ्गाबाट पक्राउ परेका तस्करलाई प्रहरीले सार्वजनिक गरेको छ। आइतबार नागढुङ्गा चेकपोस्टबाट 6 किलो सुनसहित पक्राउ परेका सिन्धुपाल्चोक मार्मिङ 8 का तेन्जिङ तामाङलाई सार्वजनिक गरेको हो। आइतबार साँझ महानगरीय प्रहरी प्रभाग नागढुङ्गाको टोलीले बा 95 प 8164 नम्बरको मोटरसाइकल लिएर धादिङको गल्छी हुँदै काठमाडौँ आउँदै गरेका तेन्जिङलाई पक्राउ गरेको थियो। कम्मरमा लेडिज सलमा सुन बाँधेर आएका तेन्जिङ यसअघि पनि सुन ओसार पसारमा संलग्न भए नभएको बारे अनुसन्धान भइरहेको छ।
23 वर्षीय तेन्जिङ तामाङ सिन्धुपाल्चोकका नागरिक हुन्। अहिले तत्कालको अनुसन्धान, अहिलेसम्म भएको अनुसन्धानमा हामीले यकिन ठ्याक्कैसँगले धनी खुलाइ नसकेको अवस्थामा हामीले यी भरिया मात्रै हुन् वा यी नै सुनका धनी हुन् भन्ने कुरा यकिन गर्न बाँकी नै रहेको छ।
प्रहरीका अनुसार चीन नेपाल सिमानाको केरुङ नाकाबाट 6 किलो सुन काठमाडौँको स्वयम्भूसम्म ल्याउने जिम्मा लिएका तामाङले सुन तस्करसँग चिनिया मोबाइल नम्बरबाट कुरा गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। भन्सार ऐन 2064 को दफा 57 अनुसार अवैध सुन कारोबार गर्नेमाथि 1 करोड रुपियाँ भन्दा बढी 5 करोडसम्मको बिगोमा 1 देखि 3 वर्षसम्म कैद सजाय हुने कानूनी व्यवस्था छ। 4 नम्बर प्रदेशको सभाले स्थायी राजधानी पोखरा राख्ने निर्णय गरेको छ। आज बसेको 4 नम्बर प्रदेश सभाको बैठकले प्रदेशको स्थायी राजधानी पोखरा राख्ने निर्णय सर्वसम्मत गरेको हो।
यस्तै प्रदेशसभाको अर्को बैठकले प्रदेशको नामको विषयमा छलफल सुरु हुने जनाएको छ। नेकपा सांसद राजीव पहाडीका अनुसार स्थायी राजधानी टुङ्गो लागेकाले प्रदेशको नामको विषयमा भोलिदेखि छलफल हुनेछ। प्रदेश सचिवालयका अनुसार प्रदेशसभामा चारवटा नाम प्रस्ताव दर्ता भएका छन्। सांसदहरूले गण्डकी, तमुवान, मगरात, गोर्खा र अन्नपूर्णको नाम राख्न प्रस्ताव दर्ता गराएका हुन्। हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। नेपाल सरकारले पूर्व पश्चिम रेलमार्ग र मेट्रो रेल निर्माणको कुरा गरिरहँदा उत्तरी छिमेकी मुलुक चीनले भने स्काई रेलको चरणमा आफूलाई उभ्याएको छ। पूर्वाधार विकासमा ठूलो फड्को मारिरहेको चीनले चालक बिनाको स्काई रेल सेवा सुरु गरेर मुलुकवासीलाई मात्र नभई विश्वलाई नै अचम्मित तुल्याएको छ। एक रिपोर्ट।
यो दृश्य चीनको सिचुवान प्रान्त स्थित छेन्दुको हो। यहाँ निर्माण भएका सडकहरूले सवारीको चापलाई नधानेपछि सरकार यतिबेला स्काई रेलको विकासमा लागि परेको छ। चीन सरकारले सुरक्षित, सस्तो र वातावरण मैत्री यात्राका लागि यो सेवा सुरु गरेको हो। मुलुकभरि स्काई रेल सेवा विस्तार गर्ने योजना अनुरूप चीनले सिचुवान प्रान्तमा परीक्षण सुरु गरिसकेको र रेल सेवालाई देशैभर फैलाउने योजना बनाएको छ। 2016 देखि स्काई रेलको काम थालेको निजी क्षेत्रको कम्पनी जोङटाङ स्काई रेलवेज ग्रुपले हालसम्म 10.5 किलोमिटर रेलमार्ग निर्माण गरिसकेको छ। रेल सेवा सुरक्षित, सुविधाजनक र दिगो हुने भएकोले सरकारले मुलुकभरि स्काई रेलको योजना अघि सारेको जोङटाङ स्काई रेलवेज ग्रुपका प्रमुख इन्जिनियर वाङ काईले जानकारी दिनुभयो।
Suspended rail. We have been in this area for many years, about 15 years.
सरकारले आगामी वर्षभित्रमा सिचुवानमा मात्रै 200 किलोमिटर रेलमार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजना निर्माणका लागि 1 किलोमिटर बराबर 10 लाख चिनिया युवान खर्च हुने कम्पनीले जनाएको छ। सडक रेलको तुलनामा स्काई रेल निर्माण 7 गुणा सस्तो पर्नेछ।
Contains our train, our rail, our signal system, signal control system, and our energy system is about 100 million RMB per kilometer.
Nepal सरकारले पूर्व पश्चिम रेलमार्ग, रक्सौल काठमाडौँ रेलमार्ग, लासा सिगात्से काठमाडौँ रेलमार्ग र काठमाडौँमा मेट्रो रेलको अवधारणा अघि सारिरहेको बेला चीनले सुरु गरेको स्काई रेल नेपालका लागि प्रेरणादायी हुनेछ। नेपालले पनि चीनको प्रविधि र पूर्वाधार विकासलाई अनुसरण गर्न आवश्यक छ। कम्पनीले मुलुकभरि स्काई रेल मार्ग विस्तारका लागि 21,000 किलोमिटरको परीक्षण सम्पन्न गरिसकेको जनाएको छ। ब्याट्रीबाट मात्रै चल्ने यो रेल विश्वमै पहिलो भएको चीनले दावी गरेको छ। बढ्दो प्रदूषण र ट्राफिक जामलाई केही हदसम्म भए पनि कम गराउनको लागि सुरु गरिएको स्काई रेल चीनका लागि हितकर समेत मानिएको छ। न्यूज 24 का लागि चीनबाट फर्किएपछि टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
विद्युत आपूर्ति बन्द भएको 16 घण्टापछि नियमित भएको छ। अविरल वर्षासँगै काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा बन्द भएको विद्युत आपूर्ति नियमित भएको हो।
16 घण्टासम्म बन्द विद्युत आपूर्ति सेवा पुनः नियमित भएको छ। काठमाडौँ उपत्यकाका दर्जन बढी स्थानमा अविरल वर्षासँगै विद्युत आपूर्तिमा समस्या आएको हो। नेपाल विद्युत प्राधिकरणले ट्रान्सफर्मर र विद्युतीय पोलहरू फेरेपछि सेवा नियमित भएको हो। बबरमहल रातो भाले नजिक ट्रान्सफर्मर जलेका कारण आइतबार साँझ 9 बजेदेखि आपूर्ति रोकिएको थियो। अपराह्न 2 बजेदेखि बबरमहल, पुतली सडक लगायतका स्थानमा विद्युत सुचारू भएको प्राधिकरण अन्तर्गतको रत्नपार्क नो लाइटले जानकारी दिएको छ। रातिदेखि निरन्तर पानी परेका कारण ट्रान्सफर्मर बदलेर विद्युत आपूर्ति सुचारू गर्न समय लागेको प्राधिकरणले जनाएको छ। पुतली सडकतर्फ जाने फिडर पूर्ण रूपमा बन्द हुँदा यसबीचमा बबरमहल, माइतीघर, थापाथली, अन्नपूर्ण न्युरो अस्पताल, सिंहदरबार, बानेश्वर, पुतली सडक लगायत ठाउँमा विद्युत प्रवाह नभएको प्राधिकरणले जनाएको छ। यस्तै लगातार परिरहेको अविरल वर्षाका कारण जनकपुर र विराटनगरमा विद्युत सेवा अवरुद्ध भएको छ। जनकपुरमा 40 एमभीए क्षमताको ट्रान्सफर्मर र विराटनगरमा 3वटा ट्रान्सफर्मरमा क्षति पुगेको प्राधिकरणले जनाएको छ। वर्षाका कारण पोल ढल्ने, हावाहुरीले तार चुडिने, ट्रान्सफर्मरमा क्षति पुग्दा विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको हो। पूर्वी र पश्चिम क्षेत्रमा पनि वर्षा र हावाहुरीका कारण विद्युत अवरुद्ध भएको प्राधिकरणले जानकारी दिएको छ। वर्षाले अन्य जिल्लाहरूमा पनि विद्युतीय तार, पोल तथा सब स्टेसनमा क्षति पुर्याएको प्राधिकरणले जनाएको छ।
तराईमा अत्याधिक गर्मी र वर्षाका कारण सर्पको बिगबिगी बढ्दा विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा सर्प टोकाएका बिरामीहरूको संख्यामा पनि वृद्धि भएको छ। बिरामीको चाप बढेपछि विराटनगर स्थित कोशी अञ्चल अस्पतालको आकस्मिक कक्षमा बिरामीहरूलाई झ्यालमा राखेरै उपचार थालिएको छ। सो अस्पतालमा दैनिक 10 जना जति सर्पले टोकेको बिरामीहरू आउने गरेको आकस्मिक सेवाका प्रकाश शाहले जानकारी गराउनुभयो।
अब क्लाइमेट अनुसार यो जहिले पनि गर्मीमा सर्प चाहिँ बिगबिगी। अब यतिखेर के हुन्छ, मान्छे झासझुस होइन, किसान मान्छे काम गर्ने यो गर्ने, अब त्यसले गर्दाखेरि सर्प पनि देखिँदैन होइन, र काम गर्दा गर्दै सर्पले ठुङ्गिहाल्छ।
केही दिन यतादेखि वर्षा सुरु भएकोले राति हिँड्दा सतर्क भएर हिँड्न र कुनै पनि किराले टोक्दा छिटोभन्दा छिटो अस्पताल ल्याउन चिकित्सकहरूले आग्रह गरेका छन्। सर्पले टोकेको बिरामीलाई अझै पनि झारफुक गराउने प्रवृत्ति रहेकोले तत्कालै अस्पताल पुर्याउन आग्रह गर्दै चिकित्सकहरूले कुनै पनि सर्पले टोकेको बिरामी बचाउन सकिने पनि बताएका छन्। अब 24 बिजनेस
आगामी आर्थिक वर्षको मौद्रिक नीतिले बिग मर्जर प्रक्रियालाई मौद्रिक नीतिमा नै अनिवार्य व्यवस्था गर्ने तयारी गरेको हुँदा मौद्रिक नीतिमा केही ढिलाइ हुन लागेको हो। आगामी मौद्रिक नीतिको विषयमा र बिग मर्जर सम्बन्धी राष्ट्र बैंक र उच्च सरकारी अधिकारीबीच छलफल भइरहेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू प्राइभेट कम्पनी जस्तो देखिएको भन्दै बैंकिङ क्षेत्रलाई बढी जिम्मेवार र मर्यादित बनाउन राष्ट्र बैंकले चासो देखाएको छ। प्रदेश र स्थानीय तहको बैंक तथा वित्तीय संस्थाको संरचना र जिम्मेवारीको विषयमा पनि आगामी मौद्रिक नीतिमा समावेश गरिने भएको छ। बैंकर्सहरूले निक्षेप र कर्जाको अनुपात सीसीडी रेसियो हटाउनु पर्ने र ब्याजदर समायोजनतर्फ मौद्रिक नीतिले केन्द्रित हुनुपर्ने माग गरिरहेको छन्। लगानीकर्ताले मौद्रिक नीतिमा सेयर धितो मूल्याङ्कन र कर्जा प्रवाहमा सीमा वृद्धि गर्न समेत माग गर्दै आएका छन्। साताको दोस्रो दिन सोमबार शेयर बजार परिसूचक नेप्से 4.82 अङ्कले घटेको छ। सो दिन 1189.71 अङ्कमा कायम भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.09 अङ्कले घटेर 2.03 अङ्कले ओह्रालो लागेको हो। सोमबार केही उतार चढावसँगै 20 करोड 45 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। कारोबारमा आएका 10 उपसूचकहरूमध्ये होटल र विकास बैंक बाहेक अन्य सबै समूह घटेका छन्। सो दिन कारोबार समूहमध्ये होटल 2.23, विकास बैंक 3.75 अङ्कले बढेका छन् भने सबैभन्दा बढी बीमा समूह 21.44, हाइड्रोपावर 13.59, बैंकिङ 5.34, माइक्रो फाइनान्स 5.24, फाइनान्स 3.04, उत्पादनमूलक 0.13, अन्य 1.21 अङ्कले घटेका छन्। त्यस्तै सबैभन्दा बढी ग्लोबल आइएमई बैंकको 1 करोड 64 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको नेप्सेले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रसङ्ग विश्वकप फुटबलको। रुस विश्वकप अन्तर्गत ब्राजिल र मेक्सिको बीचको खेलको पहिलो हाफ बराबरीमा सकिएको छ। समर रङ्गशालामा भएको खेलको पहिलो हाफमा निकै आक्रामक देखिएको मेक्सिकोले निकै राम्रो प्रदर्शन गरे पनि गोल भने गर्न सकेन। उता पहिलो हाफमा ब्राजिलको रक्षा पंक्ति भने बलियो देखिएको छ। पहिलो हाफमा ब्राजिलले मेक्सिको गोलपोस्टमा 10 पटक प्रहार गर्दा मेक्सिकोले 5 पटक प्रहार गरेको छ। उता मेक्सिकोले समेत गोल गर्ने सुनौलो अवसर गुमाएको थियो। खेलाडीबीच तालमेल नमिल्दा मेक्सिको अधिकांश बल ब्राजिलका डिफेन्डरले रोक्न सफल भएका थिए। अब इन्टरनेसनल न्युज। मुस्लिम बाहुल्यता रहेको मुलुकमा महिला प्रताडित हुने गरेको धेरै तथ्य बाहिरिएका छन्। महिलाको स्वतन्त्रता र अधिकार कुण्ठित गर्ने अधिकांश देशमा महिला आफूले आफैलाई सम्हाल्ने गरेका छन्, तर पछिल्लो तथ्याङ्कले भन्छ उनीहरूलाई आत्महत्या गर्न विवश बनाइन्छ। यिनै घटनाको सबैभन्दा गतिलो उदाहरण पछिल्लो समय अफगानिस्तानमा बन्न पुगेको छ। एक रिपोर्ट।
बुर्काले आफ्नो अधिकार मात्रै नभई मनको पीडा र अनेकन चाहनालाई दबाएर राख्ने गरेका छन् अफगान महिलाहरू। सन् 1970को दशकसम्म अफगान महिलाहरू आकाशको पन्छी झैं स्वतन्त्र थिए, तर त्यसपछि अफगानिस्तानमा उदय भएको विभिन्न राजनैतिक तथा विद्रोही शक्तिले अफगान महिलाहरूलाई धर्मको नाममा नियन्त्रणमा राख्न बाध्य बनायो। बीबीसीको एक रिपोर्टलाई आधार मान्ने हो भने अफगानी महिला कम उमेरमा विवाह, यौन शोषण र अधिकार नपाउँदाको कुण्ठाबाट बाहिरिने एक मात्र उपायको रूपमा आत्महत्याको बाटो अपनाउन विवश छन्। अफगानिस्तानको पछिल्लो तथ्याङ्क हेर्ने हो भने महिला आत्महत्याको तथ्याङ्क डरलाग्दो छ। अफगान मानव अधिकार आयोगका अनुसार हरेक वर्ष करिब 3000 अफगानी महिलाहरू आफ्नो इहलीला समाप्त गर्ने कोसिस गर्छन्। तथ्याङ्कलाई हेर्ने हो भने सन् 2017मा मात्रै 1800ले आफ्नो ज्यान लिने प्रयास गरे। तीमध्ये 1400 महिला रहेका थिए। 35 जनाले त आफ्नो ज्यानै समेत लिए। पछिल्लो तथ्याङ्क गत वर्षभन्दा दोब्बर बढिरहेको छ। मानसिक समस्या, घरेलु हिंसा, बलजफ्ती विवाह तथा अन्य दबाव नै आत्महत्याका कारण हुन्। विकासका दिशामा अन्य मुलुकभन्दा मुस्लिम मुलुक निकै अघि देखिन्छ। छोटो समयमा विकास गर्न सफल भएका मुलुक तर महिलाको सशक्तिकरणका सवालमा आवाज उठाउनेतर्फ कसैको पनि ध्यान जाँदैन। विश्वमा महिलालाई धेरै नै अधिकार दिइरहँदा मुस्लिम बाहुल्यता भएको मुलुकमा भने यही कारण महिलाको ज्यान लिने मुख्य कारण बनेको प्रश्न छ। महिलाको अधिकारको सवालमा निकै पछाडि रहेको साउदी अरेबिया पनि पछिल्लो समय समयानुकूल परिवर्तन हुँदा अफगानिस्तानले पनि यसबाट पाठ सिक्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
बंगलादेशले म्यानमारका रोहिङ्ग्या शरणार्थीलाई शरण दिएकोमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो ग्याटरसले बंगलादेशको प्रशंसा गरेका छन्। मिसन बंगलादेशको क्रममा राजधानी ढाकामा रहेका ग्याटरसले धेरै मुलुकहरूले रोहिङ्ग्या शरणार्थीका लागि नाका बन्द गरिरहँदा बंगलादेशले भने म्यानमारका हिंसा पीडित रोहिङ्ग्यालाई स्वागत गरेकोमा खुसी व्यक्त गरेका छन्। ग्याटरसले बंगलादेशमा रहेका शरणार्थी र उनीहरूलाई शरण दिने समुदायलाई लाखौं डलर सहयोग गरेकोमा विश्व ब्याङ्कको पनि सराहना गरेका छन्। यसैबीच ग्याटरसले बंगलादेश स्वतन्त्र भए पश्चात 2030 को दिगो विकासको एजेन्डा र लक्ष्य प्राप्तिमा राष्ट्रिय योजनाको रूपरेखा भित्र रहेर गरेको प्रगति अन्यका लागि समेत अनुकरणीय बनेको उल्लेख गरेका छन्। साथै बंगलादेशले जस्ता धेरै भूभाग समुद्री सतह नजिक रहेका मुलुकहरू मौसम परिवर्तनका कारण पर्ने प्रभावबाट सजग हुनुपर्ने उनको भनाइ छ। उच्चस्तरीय राजनीतिज्ञहरूले 2015मा पेरिस मौसम परिवर्तन सम्झौता सम्बन्धी गरेको प्रतिबद्धतामा विचार पुर्याउनु पर्ने तर्क उनको थियो। त्यस्तै उनले महिला सशक्तिकरण महत्वका बारेमा प्रकाश पार्दै सबैमा शिक्षाको पहुँच पुर्याई युवाहरूलाई विभिन्न अवसर प्रदान गरी आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिएका छन्। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। देशभर अविरल वर्षा, साना ठूला नदीमा जलसतह बढ्न थालेकोले सचेत हुन बाढी पूर्वानुमान शाखाको आग्रह। बाढी र पहिरोमा परी हालसम्म 10 को मृत्यु, 3 बेपत्ता।
अविरल वर्षासँगै मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले डुबानको जोखिम बढाएको भन्दै सांसदद्वारा सरकारको ध्यान आकर्षण। विपद व्यवस्थापनमा ध्यान दिन सरकारसँग माग।
नेपालमा वर्षेनी बाढी पहिरो र डुबानमा परेर ज्यान गुमाउनेको संख्या बढ्दो। मानवीय अतिक्रमणका कारण बाढी पहिरोको जोखिम बढेको जानकारहरूको निष्कर्ष।
ती तस्करहरूका कारणले पनि यो बाढी र पहिरोको डुबानको स्थिति आएको छ।
संघीय संसदका सांसदहरू जिल्ला र क्षेत्रकै विकासको बोझले थिचिँदै तल्लो तहका सरकारको कार्यक्षेत्रमाथि निरन्तर धावा बोलेर सबै जिम्मेवारी आफ्नै ठान्दै।
बिजुली, यातायात यस्ता चिजहरू त्यहाँ लान नसकिने।
गत वर्ष 12 भन्दा बढीको ज्यान लिएको मुगुको रिगा गाउँमा यसपटक पनि फैलियो मलेरियाको प्रकोप। गाउँको स्वास्थ्य चौकी यस वर्ष पनि औषधि विहीन अवस्थामा।
जिल्ला स्वास्थ्य कार्यालय हो कि हेर्नु पर्ने अवस्था, गाउँपालिका हेर्ने हो कि केन्द्रले हेर्ने हो कि।
र रुस विश्वकप अन्तर्गत ब्राजिल र मेक्सिको बीचको दोस्रो हाफ खेलमा ब्राजिलको अग्रता, दुवैका टोली रक्षा पंक्ति बलियो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।